ओ my goodness, कस्तो चाहिँ दिन आयो क्या। सायद सिजनको सुरुवातमा मैले यही भिडियो बनाउनु परेको भए यो टपिक चाहिँ डिस्कसनमा पनि आउँदैन थियो होला। लिभरपुल क्लप जस्तो इलाइट म्यानेजरले सिजनको सुरुवातमै छोडेर गएको, क्लपको रिप्लेसमेन्टमा आएको म्यानेजर आर्ने स्लट, जो चाहिँ हाइली रेटेड त थियो तर एक्सपिरियन्सको कमी थियो उसमा। मोहम्मद साला जो चाहिँ लिभरपुलको सबैभन्दा मेन खेलाडी हो, उसँग चाहिँ लिभरपुलको कन्ट्र्याक्टमा प्रब्लम भइरहेको थियो र सिजनको सुरुवातदेखि नै कि त साउदी जाने कि त क्लबबाट छोडेर जाने हल्ला सुरुदेखि नै भइरह्यो र लिभरपुललाई डिफेन्सिभ मिडफिल्डर एकदमै ज्यादा चाहिएको थियो र जुबिमेन्डीले ओपनली स्ट्रेट फेस लिभरपुललाई रिजेक्ट गरिदिएको। लिभरपुलको सिजनको सुरुवात यसरी भएको थियो, तर रियल मेड्रिडको सिजनको सुरुवात एकदमै बेग्लै तरिकाले भएको थियो क्या। च्याम्पियन्स लिग, लालिगा जितेर आएको टिम अनि भिनिसियस, बेलिङ्गम जस्तो वर्ल्ड क्लास प्लेयरहरू जो चाहिँ ब्यालोन्डोरको पनि मेन दावेदार थिए, उनीहरू अलरेडी छन् टिममा। अनि त्यो टिममा एम्बापे जस्तो इलाइट प्लेयर्सको इन्ट्री पनि भएको। यो भन्दा बेटर स्टार्ट के हुन सक्थ्यो होला र रियल मेड्रिडको लागि? तर एक्सपेक्टेसन्सले डुबाएको केटा हो। एक्सपेक्टेसन्स लास्टै हाई थियो फ्यान्सहरूको। त्यही एक्सपेक्टेसन्सले गरेर सबैजनालाई अहिले एकदमै ज्यादा नै खिन्न भइरहेछ। लास्ट म्याचमा लिभरपुलले रियल मेड्रिडलाई एकदमै कम्फर्टेबल तरिकाले जितिदिन्छ। 2009 पछाडि रियल मेड्रिडले लिभरपुलसँग एउटा पनि म्याच हारेको थिएन, तर लास्ट म्याचमा हार्यो। अनि अर्को मेन कुरा भनेको धेरै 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 पछाडि मैले चाहिँ देखेको रियल मेड्रिडले च्याम्पियन्स लिगमा यतिको झुर, यतिको बोरिङ तरिकाले खेलेको। तर पनि हेर केटा हो, म रियल मेड्रिडलाई यहाँनिर ब्लेम गर्दिनँ, म यहाँनिर गल्ती पनि निकाल्दिनँ, म यहाँनिर कुनै पनि तरिकाको क्रिटिसिजम गर्दिनँ। यो सिजन रियल मेड्रिडको प्लेयर्सहरूको लागि पनि, रियल मेड्रिडको फ्यान्सहरूको लागि पनि, रियल मेड्रिडको म्यानेजमेन्टको लागि पनि एउटा सबक जस्तै भयो, रियालिटी चेक जस्तै भयो। सधैँ सोचे जस्तो हुँदैन हेर केटा हो, सधैँ जितिँदैन। हरेक म्याच, हरेक ट्रफी रियल मेड्रिडले सधैँ जित्छ भन्ने हुँदैन। सिचुएसन कहिलेकाहीँ चेन्ज हुन्छ, फुटबल अनएक्सपेक्टेड हुन्छ। च्याम्पियन्स लिगको टेबल मलाई आज हेर्ने हिम्मतै छैन। रियल मेड्रिड लिटरली 24th पोजिसनमा छ। रियल मेड्रिडको टिम च्याम्पियन्स लिगमा 24th पोजिसनमा बसिरहेछ। कसरी हेर्नु त्यो टेबल? लालिगामा त ल ठिकै छ, बिस्तारै स्टेबल हुँदैछ, कमब्याक गर्दैछ, बार्सलोनासँगको ग्याप घटिसक्यो। तर यो सिजन ओभरअलमा हेर्ने हो भने रियल मेड्रिडको पर्फर्मेन्स साँच्चै नै झुर नै छ क्या। आखिरमा रियल मेड्रिडको प्रब्लम चाहिँ के हो त? म्यानेजमेन्टमा प्रब्लम हो कि म्यानेजरको प्रब्लम हो कि खेलाडीको प्रब्लम हो? आखिर किन रियल मेड्रिडले गेमहरू हारिरहेछ? आखिर किन रियल मेड्रिडले राम्रो खेल्न सकेका छैन? यसको सोल्युसन के हो त? यो सबै प्रब्लम्सहरूलाई सल्भ कसरी गर्न सकिन्छ त? आउनुहोस्, आजको भिडियोमा हामी यही विषयमा कुरा गरौँ। कुनै पनि फुटबल टिमको ब्याकबोन भनेको उसको डिफेन्स हुन्छ। एट्याक जतिसुकै खतरा भए पनि, अगाडिपट्टि जतिसुकै खतरा प्लेयर्सहरू भए पनि, यदि त्यो टिमको डिफेन्समा प्रब्लम छ भने त्यो टिमले केही गरी पनि राम्रो पर्फर्मेन्स दिनै सक्दैन। हामीले एक्जाम्पलको रूपमा पिएसजीलाई लिन सक्छौँ, जब पिएसजीबाट मेसी, नेइमार र एम्बापेले सँगै खेल्ने गर्थे। यो सिजन रियल मेड्रिडको सबैभन्दा ठुलो प्रब्लम भनेकै डिफेन्स हो। कम्पेरिजनको लागि हामी हेर्न सक्छौँ, लिभरपुलमा कोनाटे छ, भ्यान्डाइक छ, म्यान्चेस्टर सिटीमा रुबेन डियास छ, एकी छ, स्टोन्स छ, अरू पनि छन्। आर्सनलमा स्यालिबा छ, ग्याब्रियल छ। तर रियल मेड्रिडमा को छ? एकलौता रुडिगर। अनि ब्याकअपमा को छ? राहुल एसेन्सियो र भालेजो। यस्तो खेलाडीहरूमा हामीले डिपेन्ड भएर बस्नु परेको छ मेन सेन्ट्रल ब्याकको पोजिसनमा। यहाँनिर अब एउटा इन्जुरी हुने हो भने के हुन्छ होला हालत रियल मेड्रिडको? डिफेन्सिभ मिडफिल्डरको त कुरै नगर्नुहोस्, अहिले रियल मेड्रिडको टिममा डिफेन्सिभ मिडफिल्डर नै छैन। अझ रियल मेड्रिडको राइट ब्याक हेर्नुहुन्छ भनेदेखि त भ्यालभर्डेले राइट ब्याक खेलिरहेछ। रियल मेड्रिडमा ब्याकअप राइट ब्याकसम्म पनि छैन। युरोपको टप 5 लिगको टप 4 टिम्सहरूसँग कम्पेयर गर्नुहुन्छ, सबैजनाको ब्याक लाइन कम्पेयर गर्नुहुन्छ भने सायद सबैभन्दा वर्स्ट ब्याक लाइन अहिलेको सिचुएसनमा रियल मेड्रिडकै छ र यो कुरा फ्याक्ट हो। अब आफै भन्नुहोस् है, यो डिफेन्स लाइन लिएर Liverpool, Barcelona, Manchester city, Bayern Munich, Arsenal जस्तो बिग टिम्सहरूसँग म्याच खेल्ने हो भने जित्न पोसिबल हुन्छ त? त्यो हुँदै नहुने कुरा हो। जित्दै जित्दैन नि यस्तो डिफेन्स लिएर त। किनभने फुटबल भनेको टिमको नामले जित्ने होइन, खेलाडीहरूले ग्राउन्डमा राम्रो पर्फर्मेन्स दियो भने अनि जित्ने हो। तर यहाँनिर रियल मेड्रिडको त खेलाडी नै छैन, मेन टिमबाट पाँचजना त इन्जुरी भएर बसिरहेछ, अनि कहाँबाट राम्रो खेल्छ त टिमले? म्यान्चेस्टर सिटीमा एउटा रोड्री नहुँदाखेरि म्यान्चेस्टर सिटीको हालत के भइरहेछ, दुनियाँले देखिरहेछ। केही वर्ष अगाडिको कुरा हो, लिभरपुलमा भ्यान्डाइकको इन्जुरी हुँदाखेरि लिभरपुलको पुरा सिजन नै खराब गएको थियो।
बार्सिलोनाले अहिलेसम्म पनि बुस्केटको पर्फेक्ट रिप्लेसमेन्ट खोजिरहेछ र त्यो पोजिसनमा अझै पनि बार्सिलोनाले स्ट्रगल गरिरहेछ। सो यो पार्ट अफ फुटबल हो क्या। रियल मेड्रिडले यस्तो प्रब्लम पहिला फेस गरेको थिएन, त्यही भएर फ्यान्सहरूलाई यो कुराको बारेमा खासै थाहा छैन। अहिले फेस गरिरहेछ रियल मेड्रिडले यो प्रब्लम, त्यही भएर अहिले प्यानिक मात्र गरेको हुन्। यो सबै पार्ट अफ फुटबल हो। फेरि रियल मेड्रिडको प्रब्लम यहीँ मात्र सीमित छैन। कुनै पनि फुटबल टिमले फुटबल म्याच जित्नको लागि गोल नखाने मात्रै होइन, गोल हान्नु पनि पर्यो। रियल मेड्रिडको डिफेन्समा त प्रब्लम छँदैछ, त्यही भएर गोल खाइरहेछ, तर गोल हान्नु पनि पर्यो र हान्नको लागि अगाडि खेलाडी नै छैन। भिनिसियस जुनियर र रोड्रिगो जो चाहिँ मेन खेलाडी हुन् अगाडिपट्टि खेल्ने, दुइटै इन्जुरी भएर बसिरहेछन्, होइन त? अब ब्याकअपको लागि को छ भन्दा गुलर, डियाज र एन्ड्रिक, यिनीहरू ब्याकअप प्लेयर हो। यिनीहरू भिनिसियसको रिप्लेसमेन्ट होइन, यिनीहरू रोड्रिगोको रिप्लेसमेन्ट होइन। र ब्याकअपबाट आउने खेलाडीहरूबाट हामीले मेन खेलाडीको जस्तो पर्फर्मेन्स एक्सपेक्ट गर्न पनि हुँदैन। सो यो रियल मेड्रिडको टिममा प्रब्लमै प्रब्लम छन् अनि सबै प्रब्लम्सहरूलाई चाहिँ इग्नोर गर्ने अनि रिजल्ट चाहिँ हामीलाई राम्रो एक्सपेक्ट गर्ने, यो त भएन नि त। अब यो सबै कुराको बिचमा पसेको छ एम्बापे। फ्याक्ट कुरा यही हो कि एम्बापेले यो सिजन राम्रो खेल्न सकेको छैन। जुन एक्सपेक्टेसन्स हामीले एम्बापेबाट गरेका थियौँ, जुन लेभलमा चाहिँ एम्बापेले खेल्छ होला भनेर हामीले सोचेका थियौँ, जुन हाइप लिएर चाहिँ एम्बापे रियल मेड्रिड आएको थियो, त्यो कुनै पनि कुरा एम्बापेले पुरा गर्न अहिलेसम्म सकेको छैन। फ्याक्ट कुरा यो पनि हो कि अरू खेलाडीहरू इन्जर्ड हुँदा अथवा अरू प्लेयर्सहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्न नसक्दाखेरि एम्बापेले स्टेप अप गर्छ होला, एम्बापेले आफ्नो लेभल देखाउँछ होला, एम्बापेले आफूले रेस्पोन्सिबिलिटी लिन्छ होला भनेर हामीले जुन एक्सपेक्टेसन्स गरेको थियौँ, वर्ल्डको बेस्ट खेलाडी हो एम्बापे, यसले चाहिँ टिमलाई सम्हाल्छ, क्यारी गर्छ होला भनेर हामीले जुन एक्सपेक्टेसन्स गरेको थियौँ, त्यो एम्बापेले अहिलेसम्म पुरा गर्न सकेको छैन। तर फ्याक्ट कुरा यो पनि हो कि एम्बापेलाई पनि त गाह्रो भएको होला। एम्बापेले पनि त रियल मेड्रिड जस्तो ठुलो टिमको फ्यान्सहरूकोदेखि लिएर हरेक कुराको प्रेसरको सामना गरिरहेछ र उसलाई एडजस्ट हुन गाह्रो भइरहेछ। फ्याक्ट कुरा यो पनि त हो नि, एम्बापेलाई पनि त कति धेरै कुराको प्रब्लम भइरह्यो होला। एम्बापे चाहिँ साह्रै नराम्रो खेलाडी रहेछ, एम्बापे कामै लागेन, एम्बापे बेकार हो भनेर भन्नुको साटो एम्बापेलाई गाह्रो भइरहेछ है एडजस्ट हुनुको लागि, एम्बापेले अलिकति ज्यादा टाइम लिने रहेछ है, एम्बापेलाई टाइम दिउँ है भन्न पनि त सकिन्छ नि। जुन बेलामा खेलाडीलाई सपोर्ट चाहिन्छ त्यो बेलामा सपोर्ट गरौँ न। ह्याट्रिक हान्दाखेरि त अपोनेन्टले पनि स्ट्यान्डिङ ओभेसन दिन्छ, तर गोलै नहानेको बेलामा पनि एम्बापे जस्तो खेलाडीलाई सपोर्ट गर्नु पर्यो के। पछि गएर एम्बापे 100% ब्याक आउँछ र टिमलाई क्यारी गर्छ। त्यतिन्जेलसम्मलाई चाहिँ एम्बापेलाई सपोर्ट गरौँ न। यो कुरा चाहिँ एउटा फ्यानहरूले गर्नुपर्ने आवश्यक छ क्या अहिले रियल मेड्रिडमा। सो म चाहिँ यहाँनिर एउटा कुरा क्लियरली भन्छु, म एम्बापेलाई सिङ्गल आउट गरेर क्रिटिसाइज गर्न सक्दिनँ। यो टिमको प्रब्लम चाहिँ एम्बापे हो भनेर म चाहिँ भन्न सक्दिनँ, जबकि पुरै टिमले प्रब्लम फेस गरिरहेछ, टिममा नै इन्जुरीको क्राइसिस भइरहेछ, डिफेन्समा प्रब्लम छ, मिडफिल्डमा प्रब्लम छ, एट्याकरहरू इन्जुरी भएर बसिरहेछन्। त्यस्तो सिचुएसनमा म एउटा खेलाडी जो चाहिँ भर्खरै टिममा आएको हो, जसलाई चाहिँ दुनियाँभरिको प्रेसर यसै पनि भइरहेछ, एडजस्ट हुन टाइम लिइरहेछ, म उसलाई सिङ्गल आउट गरेर ऊ नै हो प्रब्लम भनेर म चाहिँ भन्न सक्दिनँ। अब प्रब्लम्सहरू त हामीलाई थाहा भयो कि रियल मेड्रिडको टिममा के के प्रब्लम्सहरू छ भन्ने कुरा, तर यसको सोल्युसन्स के हुन सक्छन् त, अथवा यसलाई कसरी करेक्ट गर्न सकिन्छ त? रियल मेड्रिडको सेन्ट्रल ब्याकको पोजिसनमा जुन प्रब्लम भइरहेछ त्यो प्रब्लमलाई केही हदसम्म राहत दिनको लागि डिसेम्बरको इन्डसम्ममा डेभिड अलाबा इन्जुरीबाट टिममा फिर्ता आउने कुरा रहेछ। जनवरीदेखि जुन विन्टर ट्रान्सफर सुरु हुँदैछ त्यो विन्टर ट्रान्सफरमा सेन्ट्रल ब्याकको पोजिसनको टेम्पोररी सोल्युसनको रूपमा रियल मेड्रिडले जोनाथन टाह, हर्मोसो र लापोर्ते मध्ये एकजना सेन्ट्रल ब्याकलाई चाहिँ त्यो सेन्ट्रल ब्याकको पोजिसनको चाहिँ टेम्पोररी सोल्युसनको रूपमा जसरी पनि किन्ने भन्ने चर्चा पनि अहिले चलिरहेको छ। अझ डिसेम्बरको इन्डसम्ममा भिनिसियस जुनियर, चुआमेनी र रोड्रिगो तिनैजना प्लेयरहरू पनि इन्जुरीबाट टिममा फिर्ता आउने कुरा रहेछ। भने पछाडि जनवरीसम्ममा रियल मेड्रिडले आफ्नो धेरै हदसम्म प्रब्लमहरू चाहिँ सल्भ गर्ने जस्तो देखिन्छ। सो यो सबै प्रब्लम्सहरू भनेको फुटबलको पार्ट हो र बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छन्। रियल मेड्रिडको लागि अहिलेको लागि सबैभन्दा ठुलो प्रब्लम भनेको राइट ब्याक हो, किनभने राइट ब्याकमा हामीसँग ब्याकअप पनि छैन र मार्केटमा पनि त्यति सजिलै राइट ब्याकबाट खेल्ने प्लेयर्सहरू अभाइलेबल हुँदैनन्। त्यसमाथि विन्टर ट्रान्सफरमा त राम्रो खेलाडी कुनै पनि टिमले बेच्दैन। सो यदि रियल मेड्रिडले विन्टर ट्रान्सफरमा, मतलब जनवरीको ट्रान्सफर विन्डोमा एउटा ठिकठाकको मात्र पनि राइट ब्याक ल्याउन सक्यो भनेदेखि ढुक्क भएर बस्नुहोस्, जनवरीदेखि रियल मेड्रिडले मजासँगले कमब्याक गर्छ। सो कुरा यति हो, हेर्नुहोस्, प्रब्लम्स भनेको फुटबलको पार्ट हो। हरेक टिममा केही न केही प्रब्लम्सहरू आइरहेको हुन्छ। टेम्पोररी रूपमा कुनै खेलाडीले राम्रो खेलेन भन्दैमा अथवा टिमै फर्ममा छैन भन्दैमा टिमलाई गाली गर्नु, खेलाडीलाई गाली गर्नु, यो कुनै पनि हालतमा उचित हुँदैन। मलाई एम्बापेमाथि पुरा भरोसा छ। डेफिनेटली जनवरी पछाडि एम्बापे फिर्ता आउँछ, उसको फर्म पनि फिर्ता आउँछ र यो सिजन एम्बापेले हाई नोटमै इन्ड गर्छ। र मलाई रियल मेड्रिडमाथि पनि पुरा भरोसा छ कि बिस्तारै बिस्तारै रियल मेड्रिडले आफ्नो सबै प्रब्लम्सहरू सल्भ गर्छ र सिजन एकदमै हाई नोटमा नै इन्ड गर्छ। इतिहास गवाह छ केटा हो, इतिहास गवाह छ। रियल मेड्रिड सधैँ कमब्याक गरेको छ र यो पालि पनि रियल मेड्रिडले कमब्याक गर्छ। जय नेपाल।